कालापानीमा कालापानी आन्दोलन गर्ने चाहिँ हाम्रो भनेर काठमाडौँमा कसैले पनि नगरोस्, किनकि हामीलाई यहाँ समस्या पर्छ। हामी सधैँ बिहान बेलुका हिँड्ने बाटो हाम्रो।
दार्चुलाको माथि माथि, जहाँ सास फेर्न पनि मुस्किल पर्छ, चिसो हावा, त्यहीँ छ लिपुलेख भन्ज्याङ। पुरानो समयमा हाम्रा बाजे बजैहरू त्यही बाटो भएर नुन, ऊन, चिया, जडीबुटी बोकेर तिब्बतसँग व्यापार गर्थे, पैसा कमाउँथे, सामान साट्थे अनि घर फर्किन्थे। कसैले सोचेको पनि थिएन होला, यो सानो बाटोको एक दिन विश्व राजनीतिको ठुलो खेल मैदान बन्छ भनेर। तर अहिले त्यही लिपुलेख चर्चाको केन्द्रमा छ। किन? किनभने 6 वर्षदेखि भारत र चीन बीचको व्यापार फेरि सुरु हुँदैछ, यही बाटोबाट, यही हाम्रो बाटोबाट। सन् 2019-20मा जब कोरोना आयो, नेपालले नाकाबन्दी सहनु पर्यो। त्यसपछि त सीमा विवाद, तनाव सबै मिसाएर बन्द नै रह्यो। तर अब 2026को सिजनदेखि फेरि यो नाका खुलाउने चर्चा भइराखेको छ। जुनदेखि सेप्टेम्बरसम्म 4 महिना मात्र, तर त्यो 4 महिनामा के के हुन्छ भनेर सोच्नुहोस् त। भारततिरबाट त पुरै जोडबल सुरु भइसकेको छ। पिथौरागढका डिएम आशिष भट्टगाईले भनेका छन्, केन्द्र सरकारको आदेश आएको छ, तयारी सुरु गरौँ, व्यापार पास दिने, बैंक खोल्ने, पैसा साट्ने, ट्रान्जिट क्याम्प बनाउने, डाक्टर राख्ने, सुरक्षा फौज बढाउने, सबै मिलाएर ठुलो प्लान बन्दैछ यहाँ। भारतको विदेश मन्त्रालयले नो अब्जेक्सन सर्टिफिकेट दिइसकेको छ। अनि विदेश सचिव विक्रम मिस्रीले त उत्तराखण्डका मुख्य सचिवलाई पत्र नै लेखेर भनेका छन्, छिटो सुरु गरौँ, यो पुरानो बाटो फेरि जिउँदो बनाऊँ भनेर उनले स्पष्ट रूपमा भनेका छन्। चिनिया अफिसरहरूसँग पनि फोन कुराकानी चलिरहेको छ। यसरी अगाडि बढ्दैछ यो, यसरी अगाडि बढ्दैछ, मान्नुहोस् तपाईँ हामीले कल्पना पनि गरेका छैनौँ। पिथौरागढका व्यापारी फेरि अत्याधिक खुसी छन्, खुसीले उफ्रिराखेका छन्। 2019देखि तक्लाकोटमा थन्किएको सामान अब ल्याउन पाइन्छ, करोडौँ व्यापार हुन्छ भनेर खुसीले उफ्रिरहेका छन्। पुरानो तथ्याङ्क हेर्दा झन्डै 2 करोड भारु आयात र 1.3 करोड निर्यात भएको देखिन्छ। अब नयाँ रोड बनेको छ, मोटर बाटो पुगेको छ, समय कम लाग्छ, व्यापार मान्नुहोस् त कति बढ्ला। तर साथीहरू, यहाँ कुरा अलिक गम्भीर छ। यो बाटो कहाँ पर्छ, जमिन कसको हो, यो विषयमा खासै ध्यान दिएको देखिँदैन। नेपालले सदियौँदेखि भन्दै आएको छ, लिपुलेख, कालापानी, लिम्पियाधुरा यी सबै भूभाग हाम्रो भूभाग हो। सुगौली सन्धि 1816को हेर्ने हो भने महाकाली नदीको मुहान लिम्पियाधुरा हो भन्छौँ हामी। नक्सामा देखाउँछौँ, संविधानमा लेख्छौँ पनि। 2020मा नयाँ नक्सा निकाल्यौँ र त्यसमा पनि हामीले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर निकालेका छौँ। तर के भइरहेको छ अहिले? दुई ठुला छिमेकी भारत र चीन। तर के भइरहेको छ अहिले? दुई ठुला छिमेकी भारत र चीन आफै बीचमा बसेर कुरा मिलाउँदैछन्। नेपाललाई केही जानकारी प्राप्त भएको छैन, सोध्दैनन् र बोलाउँदैनन् पनि। 2015मा सम्झौता गर्दा पनि नसोधी गरे, 2020मा फेरि गरे र अब 2026मा पनि उही कुरा फेरि दोहोऱ्याउँदैछन्। हामी टाढाबाट हेरिरहेका छौँ, जस्तो गाउँमा कोही अरूले हाम्रो आँगनमा मेलो लगाउँदा हामी चुप बसिरहन्छौँ, हो त्यसरी नै हामी चुप बसिरहेका छौँ। दार्चुलाका बुढापाकाहरूले भन्ने गर्थे, घरको आँगनमा अरूले खेल्दा चुप लागेर हेर्ने हो र बोल्नुपर्छ नि। हो, ठिकै भन्नुहुन्छ। सानो देश पर्यो, ठुलासँग कसरी कुरा गर्ने, गाह्रो हुन्छ नि। तर स्वाभिमानको कुरा हो यो।
यो केवल व्यापारको मात्र होइन, हाम्रो जमिन, हाम्रो सम्मानको कुरा पनि हो। यदि आज हामीले बलियोसँग आवाज उठाएनौँ भने भोलि नक्सामा हाम्रो लेखिन्छ तर जमिन अरूकै भइसकेको हुन्छ। नक्सा हाम्रो हुन्छ तर त्यहाँका मान्छे अरूकै भइसकेका हुन्छन्। पुरानो कथा दोहोरिन्छ, पत्र लेख्ने, विरोध गर्ने अनि चुप बस्ने। हामी यति मात्र हो कि अरू पनि हामी गर्न सक्छौँ? अब प्रश्न यो हो, आउने सरकारले के गर्छ? के फेरि ध्यानाकर्षण गरायौँ भनेर बस्छ कि साँच्चै कूटनीतिक टेबलमा बसेर कडा कुरा गर्छ, दुवै छिमेकीसँग वार्ता गर्छ या अन्तर्राष्ट्रिय मञ्चसम्म यो कुरा पुर्याउँछ? कडा बोल्नुपर्छ, विरोध प्रदर्शन गरेर नक्सा फेरि प्रमाणित गराउनुपर्छ कि कूटनैतिक ढङ्गबाट यसको समाधान खोजिनुपर्छ? नक्सा बनाउँदैमा त्यहाँको जमिन हाम्रो हुने हो र कि शान्त वार्ताबाट कूटनैतिक समाधान खोजिनुपर्छ? आफ्नो कमेन्ट कमेन्ट बक्समा राख्नुहोला।